ल आज हामी रिफ्रेसमेन्ट उसमा जाँदैछु, धुलिखेल जाँदैछु। हाम्रो बा साथीहरू चाहिँ आएन, किन आउनु भयो तपाईँ?
हाम्रो पूजा गर्न पर्ने
स्पेसल पूजा भएर, ए शनिबार पूजा भएर छुट्टीको। गाईजी नजाने तपाईँ?
म माया गएन भनेर म नगएको।
ओहो, यस्तो माया, यस्तो माया, यस्तो माया। ल ल ठिकै छ, ल ल ल, अर्कोचोटि फेरि जाउँला नि त। ल जाने होइन अब? ल जाउँ जाउँ जाउँ। ल हामी अब यहाँबाट हिँड्दैछौँ है अब। ल गाडी यता छ क्यारे? गाडी कहाँ छ? ल हामी चाहिँ जान तयारी, ठ्याक्क 3 बज्यो धुलिखेलतिर अब है। स्काइलाइनमा ल हामी जाँदैछौँ है अफिसबाट, 3 बजी ठ्याक्कै जाँदैछौँ। ल हाम्रो गाडी चाहिँ तल रोकिएको छ है। ए गाडी रोक्नु दिएन होला त्यहाँ। कति एक्साइटिङ भइरहेछ?
It's 10 out of 10.
हँ?
10 out of 10.
10 of 10?
10 out of 10.
ल ठिकै छ। ल धुलिखेल जाने गाडी। ल सर वेटिङ। म चाहिँ अगाडि छु। ए दिदी नमस्ते, मेरो दिदीसँग आएपछि बन्छ कि भ्लग। हो
हुँदैन, भ्लग बनाउनु पर्दैन।
क्या गर्नु होला, अब चाहिँ कहाँबाट आउनुहुन्छ कि? अब देखेपछि मलाई अब चाहिँ भ्लग खत्रै होला जस्तो लाग्यो हजुर।
त्यसमा दुईजना मान्छे पुरा उतार चाहिँ पऱ्यो है त।
आउनु यता
Hello cycle Suresh.
Cycle. ओ के हो यस्तो, के हो यस्तो, के हो यस्तो, बारे बा। यो पछि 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 राम्रो हुन्छ है सर, यो हाम्रो जेनेरेसनको लागि है सर, यो जेनेरेसनको लागि यति राम्रो हुन्छ कि हेर्दै जानु न। को छ अब? पशुपति गौशाला।
जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। कोही त छ जसमा म भर पर्न सक्छु, आँखा चिम्ली उसलाई विश्वास गर्न सक्छु।
अब राम्रो भन्ने भयो कि? अब राम्रो भन्ने भयो। अब चाहिँ राम्रो भयो है। ल है, ल। ल, ल, है। ल, दिपक। दिपकलाई के भयो?
अहिले मलाई बाँदरै बनाउँछौ, अहिले मलाई बाँदरै बनाउँछौ, लान्छु छोरी, लान्छु छोरी,
ओ, रामदाई। कट्टर कट्टरमा। तिमीलाई सुहाउँदो झैँ आयो मटरमा। कस्तो राम्रो गाना रहेछ यो त। यो डकुमेन्ट्री बन्छ है, राम्रोसँग गाउनु हो नि।
है। राई सरलाई चाहिँ आउनु के गाना तपाईँले एकदम राम्रो कडा रहेछ, कडा सर, कडा कडा एकदम राम्रो गाना रहेछ, राम्रो गाना चुज गरेर। ल
यो जिन्दगी हो अर्को नाम रमाइलो, आऊ बाँचौँ हामी रमाई बिताउँ यो। आज हाँस तिमी भोलिको पिरै नगरी, हाँसेर भोलि फेरि तिम्रै हुनेछौ,
यो बनेपा अगाडिको जाम, बाटो बनेपा चोक, बनेपा चोकमा हामी आइपुग्यौँ। बनेपामा बाटो बन्दैछ। अब अलि बाटो चाहिँ अलिकति केही महिना चाहिँ अलिक गाह्रै होला, यहाँ जामै छ।
तिम्रै हुनेछौ। यो समय हो हामी उड्दैछौँ, तर यो साँचो नै हो महसुस गर्दैछौँ। आज हाँस तिमी भोलिको पिरै नगरी, हाँसेर भोलि फेरि तिम्रै हुनेछौ।
ए स्काई गार्डनमा आइपुग्यौँ हामी। स्काई गार्डन है, स्काई गार्डनमा हामी भर्खर प्रवेश। हेलो स्काई गार्डन भनेको स्काई गार्डन। ल स्काई गार्डनमा आइपुग्यो है। मिटर होइन सर? हो, 1.5 किलोमिटर स्काई गार्डन धुलीखेलबाट। ठ्याक्कै 5 बजेर 5 मिनटमा हामी ठ्याक्कै स्काई गार्डन पुग्यो। 3:30 बजे हामी निस्केका थियौँ है, ठ्याक्कै 1.5 घन्टामा पुग्यो हामी। बाटो नबिग्रियो भए हामी अझ पनि आधा घन्टा चाँडै पुग्थ्यो। ल यहीँ रहेछ।
फर्किँदैन यो दिन बनाऊ
यहाँ चाहिँ बल्ल पर्न थालेछ, बल्ल पानी है, ठिक्कै ठाउँमा पानी परेछ।
सबै आयो त।
अङ्कल अङ्कल के हो यस्तो गोली बिग्रिन थाल्यो है। हेलो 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 रामदाई, ल समाज समात ल, हामी हेल्प गरौँ, हेल्प गरौँ ल, बाटो गाह्रो छ। कति दाजुभाइको हेल्प गरिदिउँ ल। ल ल है ल, हाम्रो रामदाईको लागि हेल्प बिचरा गरेको हो यहाँ। यो नौबुद्ध जाने बाटोमा छ है, यो धुलीखेलबाट नौबुद्ध जाने, नौबुद्ध टाढा छ तर धुलीखेलबाट जम्मा 1.5 किलोमिटर रहेछ यहाँ। सरी है, सरी है, सरी है, सरी।
ठिक छ।
ठिक छ सर, अर्को छ, चार्जर छ।
तर यो धेरै चाहिँ एक घन्टा त टिक्दैन नि त लगेर है।
हेलो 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 हेलो, कस्तो लाग्यो होटेल? ठिक छ?
गजब गजब।
होटेल कसले चुज गरे यो? राम्रो रहेछ। माधव सरले। ल माधव सर धन्यवाद है, माधव सर राम्रो चुज गर्नुभएको रहेछ, राम्रो रहेछ। कसले होटेल चुज गर्नुभयो यो? कसले गरे त? राम्रो रहेछ। विश्व सरले गर्नुभयो। ल बधाई छ, एकदम धन्यवाद सर, एकदम राम्रो गर्नुभएको रहेछ। नजिकै मिठो अझै हेर्नु बाँकी छ, रमाइलो रमाइलो रहेछ।
अझै हेर्नु बाँकी छ, अझै हेर्नु बाँकी छ।
ल पानी खानु पऱ्यो, अब सबै गर्नु पऱ्यो, अब सबै गरौँला बिस्तारै बिस्तारै होइन। हाम्रो यो दोस्रो है हाम्रो होइन त। यो चाहिँ अलिक हाइटमा रहेछ, चट्ट लाभ धुलीखेलको हाइटमा रहेछ यो। अनि चट्ट बजारहरू पनि ठ्याक्क देखिने रहेछ। ल ल साथीहरू, हाम्रो सुशीलजी र म 302 हाम्रो रुम नम्बर। ल हेर्नुहोस्, यो चाहिँ धुलीखेलको बजार सबै देखिन्छ हेर्नु, साह्रै मजा रहेछ। होटेल पनि फेरि ल्यान्डस्केप रहेछ, ठ्याक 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 मजासँग बनाएको छ कि। पानी पर्न थाल्यो है सुशीलजी, यो टाइम टाइममा चाहिँ आउनै पर्ने रहेछ है त, फ्यामिली लिएर आउनुपर्ने ठाउँ रहेछ कि यो। एकदम ह्याङ चाहिँ आउट हुने कि रिफ्रेसमेन्टको लागि चाहिँ यो ठाउँ चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो, नजिक पनि छ। अब धमाधम यो धुलीखेलको के अरे बनेपा र धुलीखेल बिचको बाटो बन्दैछ, अलिकति बाँकी छ साँगाबाट। त्यो बनिसकेपछि त यो त यो यहाँको चाहिँ काठमाडौँ टाढा पनि होइन, एकदम राम्रो हुन्छ। ल आधा घन्टा इजिली आइन्छ।
आधा घन्टाको ड्राइभ
ल यहाँ बाहिर चाहिँ बसेर चट्ट मर्निङमा यसो चिया खानलाई हुँदैछ। हाम्रो यो रुम है, यहाँ चाहिँ हाम्रो बस्ने रुम चाहिँ यो हो। ल है साथीहरू, कस्तो लाग्यो? एकदम मजा छ, यो त होस्टेल जस्तो लाग्यो है, आनन्द छ है। कस्तो लाग्यो सरहरूलाई? एकदम दामी छ है। सरले गर्नु भएन सर, धेरैचोटि आइसक्नु भएको जस्तो यहाँ। ए रिफरेन्स लिनु भयो, ल राम्रो लाग्यो है। ल हेर्नुहोस् यहाँ बजार यति मजाको देखिन्छ, मजा लाग्यो ल। कस्तो ल्यान्डस्केप बजारमा चट्ट निक्ल्यो। हो रामदाई, राम्रो लिनु है। है उपेन्द्र, राम्रो लिनु न। राम्रोसँग लिनु कि के हो, राम्रो लिनु भने
के हो? ए होइन, लिइरहेको छु, गरिराख्नुपर्छ जस्तो मलाई लागेन अरे क्या फर्स्टमै।
खै रामदाई खै ए के हो यस्तो?
मेरो यहाँ छ नि।
ल ल कोल्ड कोल्ड लिनु, कोल्ड लिनु। Hello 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 यहाँ। Hello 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 hello.
मजासँग खाइरहेको छु।
हो।
ठिक छ।
बादलभित्र लुकेको जुन जस्ती खुसी ल्याउनै नपर्ने सुन जस्ती, बादलभित्र लुकेको जुन जस्ती खुसी ल्याउनै नपर्ने सुन जस्ती। नमस्ते घोदिया, ओइ नमस्ते घोदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
ल है, दाइ र म।
तिमीले ओढ्ने दोसल्ला म भए, यही सोचेर बिताउँछु समय बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो।
ठिक छ।
धेरै गर्यौँ उपहार साथ, जोबन साथी भागौँ कि तर बुट्टे रुमाल। धेरै गर्यौँ उपहार साथ, जोबन साथी भागौँ कि तर बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ हेरिरहँ हेरि।
ल।
तिमीलाई
तिमीलाई तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई
तिमीलाई तिमीलाई देखेर तिमीलाई हेरेर तिमीलाई
भेटेर तिमीलाई सम्झेर तिमीलाई।
मनै मनमा माया पाते भइदियो, मनै मनमा माया पाते भई।
यो मिठो हुन्छ। ल म्याग्दी डिनर खाँदैछु।
हजुर, यो मैले बनाएको तरकारी जस्तो हुन्छ। सुरेश सरलाई थाहा छ मैले कसरी खाएँ। नेवारको छोरा नेवारको तरकारी खान्छ, एक मात्रै खान्छ।
रामदाई के थप्नु ल भन्नु, के थप्ने? जे भन्नु त्यो ल्याइदिन्छु। तपाईँ पनि खेल्न चाहिँ दामी खेल्ने रहेछ ल। उहाँ त्यो खेलेको चाहिँ मलाई एकदम मन पऱ्यो।
उहाँ डेन्जर हो त।
डेन्जर खेल्ने रहेछ नि है।
अहिले एकछिनमा हेर्नु छक्का हाल्छ, पैसा हुन्छ बन्दै खुट्टा नभएर।
ठाउँ चाहिँ गजब बनाएर रहेछ अरे, हट गजब ठाउँ रहेछ अरे। अब रुमतिर जाँदै यस्तो छ यहाँको दृश्य, 10:30 बजीको दृश्य। जाँदैछु। हजुर sir, good night sir. Good night sir, good night. अब हामी पनि उतै हो, माथि नै हो। खै सुरेश सरको कास हेर्दै हो मैले, लागेन लागेन। हामी योभन्दा पनि माथि होइन सर, हाम्रो यता छ sir. Good night sir, good night. 303 होइन हामी, ए 302 हामी 302 होइन।
श्रेष्ठ ए त्यहाँ 300 ए 304 ए
ल ल ल ल आउनु। ए धर्म एकछिन यहाँ आऊ त, यहाँ आउन। ल हाम्रो रुम यहीँ हो। ल अब 10:30 भयो। अब चाहिँ सुत्नुतिर लाग्नु पऱ्यो। ए बत्ती बाल्न, बत्ती कहाँ रहेछ? 5 बजे है, यो चाहिँ 5 बजेर 9 मिनट गएको छ। यो चाहिँ 5 बजेर 9 मिनटमा चाहिँ अहिले चार लाग्यो, 5 बजेर 9 मिनटमा यो चाहिँ हामी चाहिँ अहिले चट्ट चिया पिउँदैछु है। यो चाहिँ हामी धुलिखेल है, चट्ट स्काई गार्डन रिसोर्टमा छ। चट्ट लाएर एकछिन रिल्याक्स गरेर अब एकछिनमा साथीहरू उठाउने अनि घुम्न जानुपर्छ। साथीहरू पनौती देखिरहनु भएको यो अगाडिको चाहिँ पनौती हो। Good morning, good morning sir, Sushil sir. Yes, रमाइलो भइरहेछ है अहिलेसम्म त, फ्रेस भइरहेछ। अहिले चाहिँ हामी चाहिँ यो स्काई गार्डन होइन, स्काई गार्डन धुलिखेलमा छु होइन। 5 बजेर 21 मिनट गएको छ होइन। यहाँको चाहिँ यो यतापट्टिको पनौती रहेछ है त। ल रामदाई, good morning.
Good morning sir, good morning, good morning, good morning.
के छ, रमाइलो भयो नि रात चाहिँ एकदम मजासँग बित्यो नि होइन।
ए एकदम ह्याप्पी।
अब हामी घुम्न जाने होइन त अब।
मर्निङ।
यहाँ चाहिँ यो स्काई गार्डनको चाहिँ भित्रको इन्टेरियर पनि राम्रो बनाएको छ है। ल अब चाहिँ हामी गार्डनबाट बाहिर निस्क्यौँ, बाहिरको हावा खानलाई। एकदमै शानदार रहेछ। ल यिनीहरूको गाडीको अड्काएको रहेछ ल। साथीहरू खालि दरबारगढ मात्र जान्छ है, दरबारगढ पनि जानु पऱ्यो होइन। कहिले काहीँ धुलिखेलतिर पनि यसो घुम्न आयो भने मजा मजाको ठाउँहरू यहाँसम्म बनाएको छ स्काई गार्डन। यस्तो पवन लायो स्काई गार्डन चाहिँ हेर्नुहोस् यस्तो बनाएर सलिड बनाएको छ। म त्यस्तो देखाएको छु। अब हामी चाहिँ अब यसो मन्दिर पनि छ अरे माथि हाइटमा होइन, यसो यसो खानेकुरा पनि पचाउनु पऱ्यो हिजोको, अनि यसो रमाइलो पनि गर्नु पऱ्यो नि त भाइ। पनौती हो यो, यो कहाँ पनौती यता पर्छ, पनौती यता पर्छ है।
होइन, पनौती त यता बनाउँदै यता पर्छ। यो केयु, यो पनि माथि पनि केयु नै छ।
ए के हो यो हो? ए यो पनि के हो, अर्को पनि त्यो के हो? ए ए ए ल के हो रहेछ, तपाईँले भनेको ठ्याक्क मिल्यो नि। कलेज र स्कुल छ नि, दुइटा छ होइन, केयुको स्कुल पनि छ नि त। यो ल्यान्डस्लाइडलाई रोक्नलाई चाहिँ यसरी बनाइरहेको छ पछाडि यो डाँडोमा चाहिँ खोपेर बनाएको थियो यो होटल चाहिँ। यो होटललाई पनि तान्न सक्छ यसले चाहिँ, हो कि भनौँ न, रेगुलर पानी पऱ्यो भने त जान्छ त यो होइन, तलदेखि बनाउनु पर्ने के यो। यहाँ नि तपाईँको डेन्जर छ त छैन?
फेरि माग गर्दै होला नि बजेट।
हँ,
भनेपछि आफ्नो किन गरौँ, राज्यबाट दिउँ भन्ने भयो।
स्काई गार्डनको चाहिँ एउटा विक पोइन्ट चाहिँ यही हो है। यहाँ अलिकति यस्तो भयो भने जान्छ यो। त्यो अस्ति धुलिखेलको त्यो वाल बनायो नि, त्यस्तै बनाउनुपर्छ कि। होटलको चाहिँ अब्जर्भेसन पनि गरे जस्तो भयो, कहाँ कुन पार्ट के छ भनेर हामीले चाहिँ होइन अब्जर्भेसन गरे जस्तो भयो नि त। यो पुरा यो पानी बग्ने रहेछ, पुरै ल्यान्डस्लाइड भएको छ पुरै बाटो पनि लग्ला त यो। ल ए यहाँबाट चाहिँ तपाईँको यहाँबाट धुलिखेल झरेपछि नवबुद्ध यहाँबाट जान्छ, यहाँबाट चाहिँ नवबुद्ध, अनि ठ्याक्क लगाएर यहाँबाट आएपछि चाहिँ यहाँबाट चाहिँ स्काई गार्डन रिसोर्ट पुग्छ है। यहाँबाट चाहिँ 2 किलोमिटर होला। ल यहाँबाट चाहिँ नवबुद्ध जान्छ। ल ल हामी चाहिँ अब चिया पिउँदैछु यो अन the way of होइन धुलिखेल। यो चाहिँ टियुको काठमाडौँ युनिभर्सिटी टियु जाने बाटो यो चाहिँ यहाँबाट पुगिहाल्छ। सिन्धुली गइरहेको छ यो गाडी। नाना अहिले हामी चौकोटमा है, यो चाहिँ धुलिखेलको चौकोटमा चाहिँ यस्तो चट्ट लाएर हामी चाहिँ होइन यहाँ एकछिन रमाइलो गरेर हाम्रो सुशील सर, म अनि हाम्रो रामदाई। ल हेर्नुहोस् यसरी यहाँ यसो खाना यस्तो यहाँको चाहिँ
क्यान्सरको पेसेन्ट भयो है, क्यान्सर
मिठो है।
ठिक्क चिनी पनि ठिक्क, चिनी पनि ठिक्क छ, बढी छैन।
दाजु चाहियो नि त रामदाई, ल यता रामदाईको हात है आउँदैछ है।
मेरो आउँदैछ सर, आउँदैछ सर, खानु
ल कस्तो छ दाजु, दामी छ है?
एकदम ए दामी छ सर, ठाउँ पनि दामी, चिया पनि दामी छ सर।
ल है टियुको स्कुल है यो टियुको स्कुल है। यहाँ त गइसकेको छ हामी, उता पछाडि एउटा डाँडा छ। साथीहरू त उठाइ पनि छैन होला। हामी चाहिँ अब टियु गेट है है ढिलो छुट्यो होला। TU medical science, Kathmandu university school of medical. यतै हो? ए ए जागिर यता हजुरको? ए thank you हजुर। यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीले दाइ ल अलिकति भनिदिनु है, काठमाडौँ युनिभर्सिटीले 600 रोपनी जग्गा यहाँ वरिपरि
तपाईँको त्यो माथिको जग्गा त्यहाँभन्दा पनि परै छ कतै 600 पनि।
माथि है 600 रोपनी जग्गा चाहिँ लिएको रहेछ होइन। ठाउँ ठाउँमा चाहिँ हस्पिटल बनाउने, यताउता स्कुल बनाउने चाहिँ बिस्तारै बिस्तारै प्लान अनुसार गरेर रहेछ होइन। राम्रो गरे अरे, राम्रो प्रोजेक्ट हो त यो। यहाँ पनि अब के हस्पिटल बनाउनु लाग्यो,
यो चाहिँ हाम्रो चाहिँ अहिले यो के भन्छ एक्जाम
एक्जाम सेन्टर बनाउनु लाग्यो। ए 600 रोपनी जग्गा चाहिँ यसरी लिएर यो ठाउँलाई चाहिँ राम्रो एउटा युनिभर्सिटीको लागि राम्रो गरिदिएको छ। ल उहाँ चाहिँ घर चाहिँ उहाँ यहीँ बस्नुहुन्छ।
कमेडीमा बस्नु, कमेडी नाइट कलेज।
उहाँ 24 वर्ष भइसक्यो हजुर यहाँ काम गर्नुभयो है।
24 वर्ष।
यहाँकै यहाँ काठमाडौँ युनिभर्सिटीमा उहाँ चाहिँ है रविन्द्र दाई, रविन महत दाई यहाँ बसाइ चाहिँ उहाँको यहीँ छ है।
यो रबिन महत।
यहाँ चाहिँ चट्ट लगाएर 24 वर्ष भइसक्यो यहाँ सेवा गरेर आयो।
तपाईँको मेजोरिटी पनि एकदम राम्रो छ कि संस्था राम्रो छ भने
संस्था राम्रो छ है,
अब तपाईँको वर्षको कयौँ जना डक्टर निक्लेर जान्छ यही संस्थाबाट।
त्यही भने होइन, त्यही भने
वर्षको लगभग लगभग जान्छ 300-400 जना जति डक्टरै बन्छ है वर्षको।
300-400 चाहिँ डाक्टर प्रोडक्सन हुन्छ है।
अनि अब एउटा डक्टर पढ्न विदेश कहाँ जानुपर्छ अब अहिले आएर गऱ्यो भने नगरे सब पुरै शनिबार आइतबार ट्रेनिङ छ।
विदेश जानुपर्छ पुरा प्रोभिजन छ। मतलब स्कुल पनि छ, कलेज पनि भयो है।
स्कुल पनि छ, कलेज पनि छ।
स्कुल कलेज दुइटै छ है।
यिनीहरूसँग कस्तो पनि यताबाट सानोबाट हुन्छ न डक्टर पढ्ने लिङ्क हुन्छ, यता त्यतिखेर आउँछ, यसरी गरेर।
ठुलोबाट रहेछ। उहाँकै घर अरे काठमाडौँ युनिभर्सिटीको भित्र हामी घुमिरहेको छु। खतराको दिमाग लगाएर गरेर हामी 600 रुपियाँ जग्गालाई चाहिँ कलेज होइन स्कुल बनाएर चाहिँ सबैलाई वर्षको 300-400 डाक्टर प्रोडक्सन हुन्छ भनेको त कम हो त यहाँ नेपालमा बसेर, धेरै ठुलो हो नि त नि।
अहिले त खाइदिन्थ्यो मिले भए। ए हिँड है।
यहाँ एउटा मन्दिर रहेछ, हामी चाहिँ मन्दिरतिर जाँदैछौँ अहिले। ल यति फ्रेस छ दाइ हेर्नु त, यो त्यतिकै पाउँछ त्यहाँ कति यहाँ स्वच्छ होइन त, कति स्वच्छ छ। अचम्मको कुरा के भयो भने साथीहरू, स्काइलाइनकै पछाडि रहेछ। ल हामी यो एक राउन्ड घुमेर स्काइलाइन यही होला, स्काइलाइन हेर्नु यस्तै रहेछ। वनको जङ्गल कम्युनिटी रोड होइन रहेछ।
रोलै यही रहेछ।
ल हामी यहाँ हिजो यहाँ बेलुका यहीँ बसेको हो। यहाँ पछाडि माथि जङ्गल थियो, जङ्गल के होला भनेर थाहा थिएन हामीलाई। यहाँ यसो पछाडिबाट यसो घुमेर यहाँ आएर हेर्दाखेरि त केएमसीको पो बिल्डिङ पो रहेछ, केएमसीको एरिया पो रहेछ। यो स्काइलाइनको एरिया चाहिँ यति मात्रै हो होइन, यति मात्रै हो। यो जङ्गल चाहिँ केएमसीको हो, काठमाडौँ युनिभर्सिटीको हो। यसले यो जङ्गलले गर्दाखेरि यसको चाहिँ झन् महत्त्व चाहिँ बढाएको छ है। ल सामुदायिक यस्तो राम्रो ठाउँ यार, स्वर्ग। ल स्वर्ग छैन त, स्वर्ग छैन है। कसैलाई त दामी छ है, कोही साथीहरूले उठाएको छैन होला। हामी यहाँ 7 बज्नु लाग्यो, 6 बजी हिँडेको, हिँडाइ हिँडेछु, रमाइलो गरिरहेको छु। तपाईँ स्काइलाइन आयो भने चाहिँ यो ठाउँ चाहिँ घुम्न चाहिँ नछोड्नु। यहाँ उताबाट पछाडिबाट आउनुभन्दा पनि यताबाट चाहिँ आउनु मिल्छ है।
लहनाले झुरायो कि बहानाले भेटायो,
को रहेछ भगवान्।
मन्दिर प्रवेश गर्दा
यो चाहिँ हाम्रो टियु पछाडि है।
हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना,
के माग्नु भयो त अनि होइन, सधैँ यतिकै फुर्ती होस्, फुर्ती फार्ती रामदाईको।
ए
तुलसीको पूजा गर्नुपर्ने आज, तुलसीको आज पूजा गर्नु यसो भगवान्लाई बोलाएको थियौँ।
जिन्दगानी दर्पण छाया।
ए ढोक्नु त, जय शम्भो। ल अब यहाँबाट ओर्लिँदै जाने। 42 सालमा यो चाहिँ यो टियुले चाहिँ यो 600 रुपियाँ जग्गा किनेर सब टियुको अन्तर्गतको जग्गा रहेछ यो। 600 रुपियाँ जग्गा किनेको रहेछ। अन्त अर्को प्लान अनुसार यहाँ घरहरू बनाउने, कलेजको बिल्डिङहरू बनाउने गरेर रहेछ। एकदम राम्रो गरे होला। फेरि भन्यो नि होइन, कति भजाको भविष्य बन्यो, संस्था पनि बलियो भयो।
संस्था पनि बलियो बन्छ, संस्था बलियो बन्छ, राज्य बलियो बन्छ।
अब यस्तो किसिमको राज्य बलियो हो, राज्यको लागि चाहिँ गरे हो कि यो चाहिँ। ल वरिपरि हाम्रो केएमसीको एरिया। 1 घन्टाको मर्निङ वाक भयो हाम्रो।
छुटाउने
सुशील सर, 1 घन्टा बितेको थाहै भएन। अर्ग्यानिक मकै जस्तो है, ल खतराको मकै रहेछ ल।
देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
दामी भयो भन्नाले यो डिजाइन पनि मजा लाग्यो होला।
देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
रामदाई बेला बेलामा चाहिँ हान्नुपर्छ है, थोर लगानी हो हामी त्यो अफिसै कुर्नुपर्छ भन्ने छैन। दाजु मिल्यो गुन्टु कस्यो शुक्रबारतिर जाममा लाएर बसमा बसेर आए पनि हुन्छ है, मोटरसाइकलमा आए पनि हुन्छ, बसमा बसेर आए पनि हुन्छ।
अब हाम्रो बाटो
हाम्रो बाटो आयो ठ्याक्कै 360 डिग्री घुम्यो है हामी। ए पनौती हो, जहाँसम्म लाग्छ यहाँबाट गयो भने पनौती पुग्छ। आइपुग्यो आइपुग्यो, अझ अलिअलि बाँकी रहेछ।
लहनाले झुरायो कि
फ्यान्टास्टिक छ है रिसोर्टको अगाडिको वरिपरिको है, प्राकृतिक वातावरण भएको ठाउँमै बनाएर रहेछ यो चाहिँ।
एकदम प्राकृतिक वातावरण
माटो रहेछ अरे यो, होइन माटो रहेछ अरे यो त कुनै बेला पनि बग्न सक्छ अरे यो।
हो त,
बसेको
गिरै
ल है ल यो स्काई गार्डनको पछाडि यस्तो सक्यो अब है। यही हो हाम्रो होटेल रहेछ।
बजी सुतेर फेरि ढिलो भयो नि त, हामी त 4 बजी उठेर ए पुरै घुमेर आइसक्यो हामी।
हो र? छैन ब्रेकफास्ट दिने।
हजुर हजुर, यताउता के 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 खबर आइरहेछ? मारुवा आयो हो? किन 2 घन्टा छ, 4 बजी उठेर 2 घन्टा घुम्नु। कहाँ ए माथि पुरै रहेछ त्यो टियुको 600 रुपियाँ छ रहेछ, 600 रुपियाँ के छ कि टियुको?
खाँदैछु।
ल के भन्नु सर, रमाइलो भएछ। आज दोस्रो दिन होइन, मर्निङ डे, दोस्रो दिनको मर्निङ ब्रेकफास्ट खाएर एकछिन यसो रिल्याक्स गर्दै। हेलो, के छ? ठिक छ, एकदम राम्रो। ब्रेकफास्ट खायो नि, चिल छ नि होइन? ल गुड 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 गुड। ल यता हेर,
समय चक्रमा
ठिक छ? आउँछ।
हेलो सर,
के छ?
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के के खानुभयो?
मिठो मिठो खाइयो, अब भात खानु मात्रै बाँकी छ।
अनि कस्तो अनुभव भइरहेछ त आज?
ब्रेकफास्ट खाइयो, अब खाना खानु मात्रै बाँकी छ।
ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, बब्बाल छ, बब्बाल छ।
सेवा सुविधा यहाँको?
ल आउनु है, यहाँको सुविधा सब राम्रो छ। बिहान 2 घन्टा घुमेर आइयो, ब्रेकफास्ट खाइयो। अब एकछिन हामी स्टोन 1000 स्टेप जाँदैछ है अब। र यही हो आजको दिन। अब 1 12 बजीसम्म हामी यहाँ बस्छौँ होला।
यही हो कि यसको बानी।
र अब खाना खानु सुरु। आउँदै
कुन चाहिँ खाना खाउँ नखाउँ यो चाहिँ
ए खाना तयार भयो। ल है तिमीले अब सोमबार है, होइन 20,000 जितेछ अरे उसले। हो, 22,000 जितेछ अरे हो। उसले त होला पक्कै लगाएर त्यस्तो लाग्यो विचार गरेँ।
किसी की मुस्कुराहटों पे हो निसार, किसी का दर्द मिल सके तो ले उधार, किसी के वास्ते हो तेरे दिल में प्यार, जीना इसी का नाम है।
दिएछ थाहा भएन है, अलिअलि हाऱ्यो हामी 4 जना। के झ्याम्मै पऱ्यो भन्ने सुने, तपाईँको हो? ए आज के अरे हाम्रो कम्ती जित्छ नि त।
किसी की मुस्कुराहटों पे हो निसार, किसी का दर्द मिल सके तो ले उधार, किसी के वास्ते हो तेरे दिल में प्यार, जीना इसी का नाम है।
ल काँक्रो मुला ल हेर हो र। हामी अब लाग्दैछौँ बिस्तारै बिस्तारै है, जाँदैछ। एक भइसक्यो यार।
यहीँ बसिरहेको छ हामी।
ल बाई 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 बाई। ल जाँदैछु है अब हामी। को जित्यो को हार्यो
सबै बराबर अन्तिममा।
सबै बराबर हो, त्यो चाहिँ राम्रै भयो। जाँदाखेरि कोही दुखी भएन होइन, कोही दुखी भएन, कोही खुसी भएन, सबै बराबर।
कोही दुखी भएन, खुसी भएन, सबै बराबर,
पर्फेक्ट टाइममा।
सबै बराबर भयो होइन।
ए यहाँ बसौँ, यहाँ बसौँ।
पानी चाहिँ मुडा चाहिँ हामीलाई
ओहो ल ल राई सरलाई धन्यवाद दिनु है सबैले।
धेरै धेरै धन्यवाद सर।
ल राई सरलाई धेरै धेरै धन्यवाद रे है सर। ल ताली बजाइदिनु एकचोटि, राई सरले धेरै गर्नु है। ल यो चाहिँ पछि सम्झिरहन्छ है। है राई सरलाई धन्यवादको लागि ताली बजाइदिनु है।
दाइ कुन चाहिँ हो?
ल हाम्रो घडीमा ठ्याक 2 बज्न 15 मिनट बाँकी छ। अब हामी यहाँबाट हिँड्यौँ है।